चाहिँ हाम्रो बिआइटी कार्यक्रममा समावेशी कोटामा आवेदन दिनको लागि चाहिँ के कस्ता कागजातहरू बुझाउनु पर्छ भन्ने विषयमा चाहिँ यो भिडियो रहेको छ। यो चाहिँ सरासर तपाईँको बिआइटीको लागि स्कलरसिप क्राइटेरियाहरू के छ र स्कलरसिपको लागि के कस्ता कागजातहरू चाहिन्छ अनि कोटाको लागि के कस्तो कागजातहरू चाहिन्छ भनेर यो भिडियोमा चाहिँ म सबै कुराहरू तपाईँलाई बुझाउने प्रयास गर्नेछु। सो सबैभन्दा सुरुमा भिडियो सुरु गरौँ। यो के हो भन्दाखेरि बिआइटी कार्यक्रममा समावेशी कोटामा आवेदनका लागि बुझाउनु पर्ने आवश्यक कागजातहरू भनेर चाहिँ यो दिएको छ। अब यसमा के के छ, क्रम नम्बर 1 मा हेर्दाखेरि तपाईँले कक्षा 9, कक्षा 8, 9 र एसएलसी या एसईई तहको सरकारी या सामुदायिक विद्यालयबाट उत्तीर्ण गरेको प्रमाण भनेको छ। के भनेको भन्दाखेरि कक्षा 8, 9 र एसएलसी या एसईई चाहिँ तपाईँले सरकारी विद्यालयबाट या सामुदायिक विद्यालयबाट चाहिँ पढेको हो भनेर चाहिँ एउटा प्रमाणपत्र चाहिँ निकाल्नुपर्छ। त्यो कहाँबाट निकाल्ने भन्ने कुरा पनि यहाँ दिएको छ। सम्बन्धित जिल्ला शिक्षा कार्यालय वा नेपाल सरकारले तोकेको कार्यालयबाट भनेको छ। स्थानीय त निकायमा गाउँपालिका भयो, नगरपालिकाबाट, वडा कार्यालयबाट चाहिँ तपाईँले यो निकाल्न सक्नुहुन्छ। अब यसको सक्कल चाहिन्छ कि प्रतिलिपि भए नि हुन्छ भनेको छ। यहाँ दुईटै सक्कल या प्रतिलिपि जुन भए नि हुन्छ। सो वा भनिसकेछ भने तपाईँले प्रतिलिपि लिएर जाँदा हुन्छ। अनि यहाँ छ भने टिक लाउने, त्यो काम सकियो। अब त्यसपछि दोस्रो नम्बरमा छ कक्षा 11 र 12 मा माध्यमिक तहको सामुदायिक विद्यालयबाट उत्तीर्ण गरेको प्रमाण भनेको छ। अब 8, 9, 10 को त तपाईँले बनाउनु भयो, 11, 12 पनि तपाईँले सरकारी कलेजबाट पढेको भनेर चाहिँ एउटा प्रमाण बुझाउनु पर्छ। त्यो प्रमाण चाहिँ कहाँबाट लिने भन्दाखेरि यो सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट वा नेपाल सरकारले तोकेको कार्यालयबाट भनेको छ। जस्तै गाउँपालिका, नगरपालिका, वडा कार्यालयबाट यसलाई झिक्न सकिन्छ। यो पनि सकल या प्रतिलिपि जे भए नि हुन्छ। प्रतिलिपि भन्नाले तपाईँले चाहिँ फोटोकपीको रूपमा ल्याउँदा नै हुन्छ है, त्यो कुरा गरेको। अब त्यसपछि भनेको छ अर्को, नेपाल सरकारको छात्रवृत्ति प्राप्त गरी सामुदायिक वा निजी क्याम्पसमा अध्ययन गरेको भए भनेको छ। नेपाल सरकारद्वारा छात्रवृत्ति प्राप्त गरी सामुदायिक भनेको चाहिँ सरकारी कलेजमा चाहिँ तपाईँले पढिरहनु भएको छ भने त्यसको प्रमाणपत्र पनि ल्याउनु पर्छ। त्यो प्रमाणपत्र कहाँबाट ल्याउने भन्दाखेरि छात्रवृत्ति प्रदान गर्ने नेपाल सरकारको सम्बन्धित कार्यालयबाट, जुन कार्यालयबाट चाहिँ छात्रवृत्ति तपाईँले पाउनुहुन्छ त्यो कार्यालयबाट चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँलाई सकल प्रति चाहिन्छ है, सकल प्रति फोटो सकल चाहिँ चाहियो। यसको फोटोकपीले चाहिँ काम गर्दैन, यसलाई सकल कपी चाहिँ चाहिन्छ यसको। अब त्यसपछि आउँछ समावेशी कोटा। समावेशी कोटामा चाहिँ के छ, महिला, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको, दुर्गम क्षेत्र, मुस्लिम, थारू या अन्य भनेको छ। त्यो मैले अघि नै भनिहालेँ, फोटोकपी हो। अब त्यसपछि जनजाति हुनुहुन्छ भने यो चाहिँ आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठित वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट चाहिँ झिक्न सकिन्छ यो कुराहरू। कसरी जनजाति या मधेसी दलितको चाहिँ तपाईँले कागज बनाउन सक्नुहुन्छ। यसको पनि सकल या प्रतिलिपि जे भए नि हुन्छ, त्यो प्रमाणपत्र ल्याउनुपर्छ। त्यस्तै पिछडिएको दुर्गम क्षेत्रको पनि सम्बन्धित गाउँपालिका या नगरपालिकाको माध्यमबाट चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। या पिछडिएको वर्गको हुनुहुन्छ भने सबै कुराहरू चाहिँ सम्बन्धित गाउँपालिका या नगरपालिकाको थ्रुबाट चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। भने त्यसपछि तपाईँले यहाँनिर विद्यार्थीको नाम लेख्नु पर्यो, तपाईँको नाम लेख्नु होला, तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने आफ्नो फोन नम्बर लेख्नु होला। र यो माथि सबै उल्लेखित विवरणहरू चाहिँ मेरो शैक्षिक योग्यता अनुसारको छ र झुटो भएमा चाहिँ मलाई कानुन बमोजिम चाहिँ कारवाही गरियोस् भनेर चाहिँ यो लेखिएको हो, त्यो कुरा भयो। त्यसपछि मिति लेख्ने, आफ्नो नाम, मेरिट लिस्टमा तपाईँको जुन नम्बर आउँछ त्यो नम्बर लेख्नु होला र ठेगाना र इमेल भयो र विद्यार्थीको सिग्नेचर भयो। त्यो सबै गरिसकेपछि तपाईँले आवेदन दिने क्याम्पसको नाम भनेको छ, कुन क्याम्पसको थ्रुबाट तपाईँले आवेदन दिनुहुन्छ त्यो क्याम्पसको नाम लेख्ने हो। अब यो सबै कुरा भयो। अब यसको लागि चाहिँ तपाईँले छुट्टै इन्ट्रान्स एक्जाम दिनुपर्छ कि भन्ने प्रश्नहरू तपाईँको मनमा आइरह्यो होला होइन। यसको लागि तपाईँले छुट्टै कुनै इन्ट्रान्स एक्जाम दिनु पर्दैन। बिआइटीले सञ्चालित गरेको अहिले तपाईँको फर्म खुलिसकेको छ, मैले अलरेडी भिडियो पनि बनाइसकेको छु यस विषयमा। त्यही मार्फत तपाईँले चाहिँ यो इन्ट्रान्सको लागि फर्म गरेर इन्ट्रान्स एक्जाम दिन सक्नुहुन्छ।
त्यो दिइसकेपछि तपाईँको यसको लागि तपाईँ इलिजिबल हुनुहुन्छ। तपाईँको सबै कुरा चाहिँ सरकारी माध्यममै छ भने चाहिँ तपाईँले यो कुराको लागि इलिजिबल हुनुभयो। सो यो सबै कुराहरू तपाईँले भरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र आफ्नो यहाँनिर म्यारिट लिस्टमा चाहिँ तपाईँको म्यारिट लिस्टमा जति नम्बर छ, म्यारिट लिस्ट नम्बर हुन्छ एउटा, जस्तै बिआइटीले पछि रिजल्ट प्रकाशित गर्दाखेरि एउटा म्यारिट लिस्ट निकाल्छ, त्यो म्यारिट लिस्टमा तपाईँको नाम, तपाईँको नम्बर चाहिँ यहाँ उल्लेखित गर्नुहोला। र त्यसपछि यो बुझाइसकेपछि चाहिँ तपाईँको चाहिँ केही महिना या 2 महिना 3 महिना कति टाइम लाग्छ त्यो भित्र चाहिँ तपाईँको चाहिँ तपाईँले कोटामा पाउनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँको थाहा हुन्छ। यसमा चाहिँ अहिले कति कोटा दिने, कतिजना विद्यार्थीको लागि कोटा सिस्टम छ भनेर चाहिँ त्यसरी खुलाएको छैन। यो सबै कुराहरू चाहिँ पछि प्रकाशित हुनेछ भन्ने टियुको मार्फत, टियुको Institution of Science and Technology मार्फत चाहिँ आएको छ। सो आजको भिडियोमा यति नै। यस विषयमा तपाईँले अझै जानकारी चाहनुहुन्छ भने या केही कुरा बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै भन्न चाहन्छु। धन्यवाद।